र आज चाहिँ म यो लाइभमा बोल्नुपर्ने नबोलौँ भनेको थिएँ, आज चाहिँ फेरि आज पनि बोल्नुपर्ने भयो। यो चाहिँ नि पत्रकार महासंघ नेपाल भन्ने चाहिँ नि एउटा उसले विज्ञप्ति जारी गरेछ हिजो। हुन त त्यस्ता नाथे विज्ञप्ति आइरहन्छ, दिनमा दुई चारवटा आइरहन्छ, तर यसमा चाहिँ मैले केही बोल्नुपर्ने भयो। अब यो धरानमा जुन खालको चाहिँ नि हैन आरोप अहिलेसम्म खोइ प्रमाणित भएको आरोप छैन के अरे, बिना प्रमाण हैन जे पाए त्यही मुखमा आयो अनि चाहिँ नि यसो चाहिँ चर्चाको लागि भनेर चाहिँ षड्यन्त्र पनि तपाईको चाहिँ नि हुन सक्ने देखिन्छ। जे पाए त्यही बोलेर चाहिँ नागरिकता बेचबिखन गर्यो, नागरिकता जस्तो चाहिँ नि राष्ट्रिय सुरक्षासँग सम्बन्धित भएको राष्ट्रिय सुरक्षालाई चुनौती दिने गरी नागरिकता बेचबिखन भइराखेको छ भन्ने कुराहरू खुलासा गर्ने। अनि अर्को चाहिँ नि के भन्छ अरे, पहाडबाट आउने विद्यार्थीहरूले यौन धन्दा गर्ने भन्ने विषय हैन, अनि धरानमा यौन धन्दा बेसरी फैलायो है वेश्यावृत्ति भनेर चाहिँ निराधार आरोप लगाएर समस्त छोरी चेली नारी दिदीबहिनीहरूको हैन अस्मितामा धावा बोल्ने किसिमको गैर जिम्मेवार र अत्यन्तै तपाईको चाहिँ अनैतिक आरोप लगाउने, पुलिस आफैले लागु औषध बेचबिखन गर्छसम्म भन्ने हैन, त्यो खालको मसँग प्रमाण छ भनेर कराई हिँड्ने मान्छेलाई आम माफी दिनुपर्छ भन्ने मनसायले गृहमन्त्री आफै, सुनसरीका सिडिओ आफै हैन लाग्ने, बचाउ गर्ने, राजनीतिक दल 5 राजनीतिक दलले त्यस्तो प्रवृत्तिको बचाउ गरेर चाहिँ नि हैन विज्ञप्ति जारी गर्ने। अनि चाहिँ नि के अरे यो छ यो पत्रकारहरूको चाहिँ नि हैन पौवा पार्टी चौतारी खोइ के के भन्नेहरूले निकाल्ने। अनि हिजो चाहिँ नेपाल पत्रकार महासंघले पनि निकालेछ। को कोले निकाल्नु पर्ने हो, निकाल्नु हैन, निकाल्नु के के निकाल्ने निकाल्नु। यो देशमा विधिको शासन, थितिको शासन, जनताको शासन है कायम गर्नका लागि न्यायको शासन, सामाजिक न्यायको शासन, कानुनी राज्य बनाउनका लागि आएको मान्छे हर्क साम्पाङ है। तपाईहरुलाई के लागेको छ? म खुला चुनौती दिन चाहन्छु, के गर्नुहुन्छ गर्नुहोस् है। कतिवटा दसैँवटा विषयवटा विज्ञप्ति फाल्नु न, के गर्नुहुन्छ? यो देशमा लोकतन्त्र स्थापित गर्नका लागि आएको मान्छे हो म है। यो देश दलतन्त्रले चलाएको छ नि अहिले हैन, तपाईको छैन त्यो झ्यास पात्र है, जथाभावी बोल्ने है झ्यास पात्रलाई चाहिँ तपाईको मेरो कार्यालयबाट व्यवस्थापन मैले गर्न लगाउँदा है गृहमन्त्रीले फोन गर्नुपर्ने, सिडिओले फोन गर्नुपर्ने है, प्रहरी तपाईहरुको चाहिँ तपाईको दास हो, तपाईको घरको दास होइन प्रहरी। प्रहरीको बयान लिने, प्रहरीकै बयान लिने, प्रहरीले कसरी ड्युटी गर्छ भोलि हैन, कसरी ड्युटी गर्छ प्रहरीको बयान के अरे बयान लिएपछि? शान्ति सुरक्षा नगर्ने है, विधिद्वारा स्थापित नगरको चाहिँ प्रमुखको कार्यालयमा भाँड भैलो गर्ने, अनि त्यस्ता मान्छेलाई व्यवस्थापन गर्दाखेरि प्रहरीको बयान लिने हैन। तपाईको चाहिँ घरको मान्छे होइन, तपाईहरुको नोकर होइन प्रहरी हैन। यहाँ प्रहरीले काम गर्नै पाएको छैन हैन, इमान्दार प्रहरीहरू छन्। माथि चाहिँ मन्त्रीले घड्याप्प हैन, सिडिओले घड्याप्प लाउने है। तपाईहरुको हो आफ्नो देश, तपाईहरुको पेय हो यो है। राजनीतिक दलहरू हुनु अरे हैन, नागरिकता बेचबिखन गर्यो भनिरहेछ, नागरिकता बेचबिखन गर्नु राम्रो हो? प्रश्न गर्न चाहन्छु हैन। नागरिकता बेचबिखन गर्ने कुरा, त्यो कुरालाई ढोक के अरे तपाईको चाहिँ लुकाउनका लागि यहाँहरूले चाहिँ नि हैन संयुक्त रूपमा प्रेस विज्ञप्ति, घटना के घट्यो भन्ने थाहा छैन हैन, घटना घटेको 2 घण्टा पछाडि प्रेस विज्ञप्ति, अलरेडी तपाईको चाहिँ नि के अरे प्लान थियो कि क्या हो, शङ्का गर्छु म त। सम्पूर्ण तपाईको चाहिँ नि न्यायप्रेमी नेपालीहरूले सुन्नुपर्छ यो चिज हैन।
एकैछिनमा भेला भएर विज्ञप्ति, एकैछिनमा के गर्छ त्यस्तो विज्ञप्तिले? यो देश नेपाली जनताको देश हो। यहाँ कोही तपाईँको चाहिँ माइका लालले मेरो हो यो देश भन्ने किसिमले चाहिँ शासन गर्न चाहन्छ भने त्यसको विरुद्धमा हामी प्रखर रूपमा बाहिर निस्कन्छौँ, होइन? यो चिज हो। नागरिकता बेचबिखन भयो, होइन? नहुने नहुने तपाईँको चाहिँ सहरको चाहिँ प्रतिष्ठा गिराउने, के अरे तपाईँको चाहिँ आरोप लगाइदिने, यस्ता खालका कुराहरू प्रहरी स्वयंले चाहिँ लागु औषध बेचबिखन गर्योसम्म भनिदिने, है। अनि त्यस्तो जे पाए त्यही भनेर चाहिँ हिँड्ने मान्छेकै फेरि बचावमा नेपाल पत्रकार महासंघ, स्वाङ हो कि सङ्घ हो, है, नेपाल पत्रकार महासंघ भन्नेले पनि फेरि निकालेछ। निकाल्नु न निकाल्नु, के अरे पत्र तपाईँको चाहिँ विज्ञप्ति त होइन, किताबै छाप्नु, केही हुनेवाला छैन, हर्क साम्पाङले टेर्नेवाला छैन, होइन? न्यायको पक्षमा, सत्यको पक्षमा, है, एक्लै भए पनि म खडा हुन्छु। सारा दुनियाँ यो त केही होइन, सारा विश्व तपाईँको चाहिँ मेरो विरुद्धमा उभिँदाखेरि पनि म भनेको सत्य, तथ्य र न्यायको पक्षमा उभिन्छु। त्यो व्यक्ति हो हर्क साम्पाङ। तपाईँहरूले यसो उसो गरेर डर धम्की देखाएको होला, चल्दैन है, चल्दैन, टेर्दैन है। यो चिज हो। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू साँच्चैकै पत्रकार हो भने, होइन, जे पाए त्यही बोल्न पाइन्छ त? बिना प्रमाण जे पाए त्यही, जो पाए त्यसलाई जे पाए त्यही भन्न पाइन्छ त? अब हुँदा हुँदा तपाईँको चाहिँ खाडीमा गएका मान्छेहरूलाई पनि गाली गर्न थालिएको अवस्था, है। टेम्पो चलाउने मान्छे, के अरे सवारी साधनमा चाहिँ के अरे तपाईँको चाहिँ ज्याला मजदुरी गर्ने मान्छे, होइन, लाई, होइन, सवारी चालकलाई, टेम्पो चालकलाई, मजदुरी गरेर खाने श्रमिकलाई चाहिँ गाली गर्ने, अनि त्यस्तै मान्छेलाई चाहिँ फेरि बोकेर हिँड्ने, होइन? सिनोलाई बोकेर हिँडेर के पाउनुहुन्छ तपाईँहरूले? सिनोलाई धेरै बोकेर नहिँड्नुहोस् तपाईँहरू, होइन? सिनोलाई बोकेर हिँड्दाखेरि आफै पनि दुर्गन्धित भइन्छ, होइन? फोहोरलाई बोकेर हिँड्दा आफै पनि फोहोरी भइन्छ। तपाईँहरूले ठुलो कुरो गर्नु खोज्नु होला, हर्क साम्पाङसँग लडेर केही गर्न सक्नुहुन्न। लेखेर दिन्छु, हर्क साम्पाङलाई केही गर्न सक्नुहुन्न, ल गरेर देखाउनुहोस्, खुल्ला चुनौती छ मेरो, होइन? न्यायको पक्षमा, होइन, सत्यको पक्षमा, राष्ट्रिय तपाईँको चाहिँ स्वाधीनताको पक्षमा, राष्ट्रिय सुरक्षाको पक्षमा म हिजोदेखि, हिजो एक्लै लडेर आएको मान्छे हो, होइन? तपाईँहरूले धेरै तपाईँको चाहिँ मलाई दमन गर्नुभयो, यातना दिनुभयो, के के गर्नुभयो नि, तर मैले टेढेँ, होइन? एक्लै त टेढिनँ मैले, होइन? झन् आज त मैले टेर्ने कुरै भएन। त्यसले गर्दाखेरि सत्यको पक्षमा, न्यायको पक्षमा यदि तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोस्, नत्र भने यो चाहिँ नि तपाईँहरूको यो होइन नाटक बन्द गर्नुहोस्, होइन? गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, सिडिओलाई भन्न चाहन्छु, होइन? मैले पठाएको पत्र कता गयो, होइन? यो विषयमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, यो भाषा बुझ्ने है मान्छेहरूले, नेपाली भाषा बुझ्ने मान्छेहरूले यो बारेमा खोज्नुपर्छ, सबैजनाले खोज्नुपर्छ। छानबिन समिति, के के समिति, होइन? छानबिन त नेपाली जनताले गर्छ अब, होइन? छानबिन नेपाली जनताले गर्छ, नेपाली जनताले छानबिन गर्छ। अब छानबिन तपाईँहरूले गर्न हैसियतै छैन, के छानबिन गर्नुहुन्छ? तपाईँहरूको छानबिन गर्ने हैसियत छ? ल भन्नुहोस्, छ? के हैसियतबाट चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुहुन्छ तपाईँहरूले? नैतिकता छैन, होइन? निष्ठा छैन, होइन? न्यायको लागि चाहिँ खोइ त, खोइ जवाफदेहिता खोइ, होइन? सिडिओकै अगाडि चाहिँ नागरिकता बेच्यो भनिरहेछ, पुलिसले घुस खायो भनिरहेछ, जनप्रतिनिधिले घुस खायो भनिरहेछ। त्यति नै खेर त्यो मान्छेलाई चाहिँ केरकार गर्नुपर्छ पर्दैन सम्बन्धित निकायले? उल्टो बचाउ गर्ने, राजनीतिक दलहरू पनि उल्टो बचाउ गरेर लाग्ने, कस्तो नेपालको कल्पना गरिराख्नु भएको छ तपाईँहरूले? प्रश्न गर्न चाहन्छु। पत्रकार महासंघ भन्ने पनि फेरि आएछ। तपाईँहरूको पत्रकारिता त्यही हो, सत्य कुरालाई लुकाउने, होइन? प्रमाण छ मसँग भन्ने, देख्न देखाउने, त्यो त ब्ल्याकमेलिङ भएन र, है? ब्ल्याकमेलिङ गर्ने खालको पत्रकारिता तपाईँको छैन, तपाईँहरूले गर्ने हो कि के भन्न खोजेको? त्यस्ता खालको प्रवृत्तिलाई यो पात्र भन्दिनँ, त्यो पात्र त झ्यास पात्र हो, होइन? प्रवृत्तिलाई तपाईँहरूले चाहिँ बचाइराख्नु भएको छ। त्यसले के तपाईँहरूको चरित्र झल्किन्छ भन्दाखेरि प्रमाण छ म देखाउँदिनँ भनेर चाहिँ राखिराख्ने भनेपछि त्यो त ब्ल्याकमेल गर्नका लागि पछि चाहिन्छ भन्नु खोज्या होला। अनि ब्ल्याकमेलिङ किसिमको गर्ने के अरे पत्रकार, त्यो पत्रकार पनि हो कि होइन को त, त्यस्तोलाई बचाएर राख्नुपर्छ भन्ने खालको मान्यता राख्ने नेपाल पत्रकार महासङ्घलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको होइन एथिक्स अफ जर्नलिजम होइन, त्यही हो त, त्यही हो। सिनो बोकेर नहिँड्नका लागि म सबैजनालाई होइन सुझाव दिन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो मेरो पत्र कहाँ गयो? स्थानीय सरकार प्रमुखले पठाएको पत्र हो त्यो है, कहाँ गयो त्यो पत्र है? गृहमन्त्रीले च्यातेर चपाएर निल्यो कि सिडिओले के अरे च्यातेर चपाएर निल्यो कि? यो विषय चान्चुने विषय होइन, नागरिकता बेचबिखनको कुरा छ, धरानको प्रतिष्ठाको कुरा छ होइन। प्रहरीले चाहिँ नि तपाईँको लागु औषध बेचबिखन गर्यो भन्ने के अरे कुरा छ। अनि यस्ता कुराहरूलाई हामीले माफी मिनाएर पचाउने कुरा हुन्छ? अब छानबिन नेपाली जनताले गर्नुपर्छ, सार्वजनिक रूपमा छानबिन गर्नुपर्छ है। र यी यस्ता तपाईँको चाहिँ पात्र र प्रवृत्ति सबैको समूल तपाईँको चाहिँ अन्त्य गर्नुपर्छ। त्यसका लागि म सबैजनालाई है बोल्नका लागि आह्वान गर्न चाहन्छु। बोल्नुहोस्, कति मरेर बाँच्नु होइन, मरेको जुनी कति बाँच्नु, नेपाली जनता बोल्नै पर्छ अब यो विषयमा होइन, यो विषयमा बोल्नै पर्छ, त्यो भन्न चाहन्छु।
Yeah.